हेलो, नमस्ते एभ्रिवान। आज म 12 साइन्स एनइबी इक्जाम साथसाथै इन्जिनियरिङ इन्ट्रान्सलाई पनि काम लाग्ने केही प्रब्लम्सहरू लिएर हजुर सामु उपस्थित भएको छु। जस्तै मेमोरी बेस्ड क्वेसन्स भनेर छ। यसमा चाहिँ जस्तै फर्स्ट क्वेसन छ, 10 meter long potentiometer wire with resistance 2 ohm per meter is connected in series with battery of EMF 3 volt and 10 ohm resistance. The potential gradient across potentiometer wire is भनेर हामीलाई सोधेको छ। यो इलेक्ट्रिक सर्किटको क्वेसन पनि भयो। यो एनइबीलाई एज वेल एज इन्जिनियरिङ इन्ट्रान्सलाई पनि निकै काम लाग्ने प्रब्लम पनि हो। जस्तै यसमा हामीले के ध्यान दिनु पर्यो भने हामीलाई लेन्थ अफ पोटेन्सियोमिटर वायर कति दियो भन्दाखेरि 10 मिटर दिएको छ र रेजिस्टेन्स पर युनिट लेन्थको भ्यालु हामीलाई कति दिएको छ? 2 ओम पर मिटर दिएको छ। हामीले युनिट हेरेर थाहा पाउने, युनिट हेर्दाखेरि चाहिँ ओम पर मिटर छ। जस्तै ओम रेजिस्टेन्सको हो भने पर मिटर चाहिँ रेजिस्टेन्स पर युनिट लेन्थ भयो भने रेजिस्टेन्सको भ्यालु कति हुने भयो भन्दा 2 ओम पर मिटर छ भने त्यसलाई इन्टु लेन्थ, लेन्थले मल्टिप्लाई गर्नु पऱ्यो, इन्टु 10 हुँदाखेरि कति आयो? 2 ओम आयो, 20 ओम आयो है त। 2 ओम होइन, कति आउँदो रहेछ? रेजिस्टेन्स पर युनिट लेन्थ भनेको 2 ओम पर मिटर छ, इन्टु के गर्नु पऱ्यो? लेन्थले मल्टिप्लाई गर्नु पऱ्यो, 10ले गर्दा कति आयो? 20 ओम चाहिँ रेजिस्टेन्स भनेर हामीलाई आयो। अब ब्याट्री अफ इएमएफ 3 भोल्ट दिएको छ अनि 10 ओम दिएको छ। जहिले पनि यदि इएमएफको भ्यालु हामीलाई दियो, जस्तै इएमएफ भनेको हामीलाई 3 भोल्ट दिएको छ भने यदि क्वेसनमा पोटेन्सियल डिफ्रेन्स छ भने पोटेन्सियल डिफ्रेन्स लोडको अक्रसमा जोडिएको रेजिस्टेन्स भनेको जहिले पनि क्यापिटल आर हुन्छ। यदि क्वेसनमा इएमएफ दिएको छ भने इएमएफ सँगसँगै आएको रेजिस्टेन्स जहिले पनि के हुन्छ? इन्टर्नल रेजिस्टेन्स हुन्छ। भनेपछि यदि 3 भोल्ट दिएको छ भने इन्टर्नल रेजिस्टेन्सको भ्यालु पनि हामीलाई कति दिएको छ? 10 ओम दिएको छ यहाँनिर। र पोटेन्सियल ग्राडियन्ट भनेर सोधेको छ। पोटेन्सियल ग्राडियन्ट भनेको पोटेन्सियल डिफ्रेन्स पर युनिट लेन्थको भ्यालु हामीलाई सोधेको छ है। भन्दा बित्तिकै अब हामी केमा जानु पर्यो? पहिला हामीले करेन्ट निकाल्नु पर्यो। यदि पोटेन्सियल डिफ्रेन्स दिएको छ र रेजिस्टेन्स दिएको छ भने करेन्टको फर्मुला ओम्स लबाट भी अपन क्यापिटल आर हुन्छ। तर इएमएफ दिएको केसमा जहिले पनि के हुन्छ? E upon capital R plus small r भयो। इको भ्यालु 3 दिएको छ, क्यापिटल आर हामीले 20 निकालेका छौँ यहाँनिर, स्मल are भनेको हामीलाई कति दिएको छ? 10 दिएको छ। भनेपछि 3 अपन 30 भनेको कति हुने भयो हेर्नुहोस् त सबैजनाले, 0.1 एम्पियर हुने भयो। अब 0.1 एम्पियर भएपछि हामीलाई भी बाई यल सोधेको छ। भी भनेको के हो? अकर्डिङ टु ओम्स ल आइआर हो, आइआर बाई यल। त्यो यललाई मैले यता आरसँग राखेँ, are by यल लेखेँ। किन लेखेँ भन्दा हामीलाई are by यलको भ्यालु क्वेसनमै छ। आई कति आएको छ? 0.1 आएको छ। Are by यलको भ्यालु कति दिएको छ? 2 ओम पर मिटर दिएको छ। 0.1 इन्टु 2 भनेको कति हुन्छ? 0.2 भोल्ट पर मिटर। भनेपछि 0.2 भोल्ट पर मिटर भनेको कतिमा छ? अप्सन सीमा छ। So option C is correct answer है। ल, अब सिमिलरली हामी नेक्स्टमा जाउँ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि the time period of oscillation of simple pendulum is 3 second है। टाइम पिरियड हामीलाई ओसिलेसन सिम्पल पेन्डुलमको कति दियो? 3 सेकेन्ड दियो। यो हामीले हेरिहाल्ने, यो एनइबीलाई पनि धेरै इम्पोर्टेन्ट हो है। आज चाहिँ इलेक्ट्रिक सर्किटको भयो पोटेन्सियोमिटर, यो चाहिँ सिम्पल हार्मोनिक मोसनको भयो र अर्को त्यसै गरी साउन्डको छ। भनेपछि यो 12को एनइबीलाई पनि काम लाग्यो, साथसाथै इन्ट्रान्समा पनि 2 2 मार्क्समा आएको क्वेसनहरू है त। जस्तै यो क्वेसनमा time period of oscillation of simple pendulum 3 second दिएको छ र एम्प्लिट्युड कति दिएको छ? एम्प्लिट्युड हामीले स्मल ए मानौँ। एम्प्लिट्युड दिएको छ कति? 1 सेन्टिमिटर। 1 सेन्टिमिटर भनेको कति हो भनौँ त? 0.1 सेन्टिमिटर भन्दाखेरि 0.01 मिटर चाहिँ हो है। 1 सिएम भनेको कति हो? 0.01 मिटर है। त्यति दिएको छ amplitude. The velocity of pendulum bob at 2/3 of amplitude from the mean position भन्यो भने चाहिँ डिस्प्लेसमेन्ट हामीलाई कति दियो? 2/3 अफ एम्प्लिट्युड हामीलाई डिस्प्लेसमेन्ट दिएको छ है। भनेपछि र हामीलाई के सोधेको छ त भन्दा भेलोसिटी सोधेको छ। भेलोसिटीको फर्मुला हामीलाई के थाहा छ? V is equal to omega root under r square minus y square थाहा छ। हामीलाई ओमेगाको भ्यालु त छैन, in terms of time period दिएको छ भनेपछि ओमेगाको ठाउँ ओमेगा भनेको कति हो? 2 पाई एफ हो अथवा 2 पाई बाई क्यापिटल टी हो। यो हामीले राख्छौँ। रुट अन्डर कति भयो? आर स्क्वायर भयो, माइनस why भनेको कति छ? 2/3 आरको के हुने भयो? स्क्वायर हुने भयो। अब यसलाई हामीले के गर्न सक्छौँ? 2 पाई बाई टी। पहिला फर्मुलालाई नै हामी सल्भ गरौँ है त। 2 पाई बाई टी भने रुट अन्डर कति हुन्छ? R square minus 4 r square upon 9 हुन्छ। भनेपछि अर गरौँ यसलाई, V is equal to 2 pi by T। मैले यसलाई यता ल्याएँ है त। 2 पाई बाई टी भयो भने अब भित्र कति हुने रहेछ हेर्नुहोस् त सबैजनाले, रुट अन्डरभित्र 9 आउँदा 9 R square minus 4 R square भनेको कति माथि 5 R square upon 9 हुँदो रहेछ। V is equal to 2 pi, माथिबाट आर बाहिर निक्ल्यो, तलबाट 3 बाहिर निक्ल्यो भनेपछि 3 टी भयो, अनि रुट अन्डर कति भयो? 5 भयो। अब हामीलाई पाइको भ्यालु पनि थाहा छ, आरको भ्यालु पनि 0.01 छ, टाइम पिरियड टी पनि 3 सेकेन्ड दिएको छ। टक्क राख्यो भने हाम्रो आन्सर आउँछ कति? 1.56 centimeter per second आउँछ। यति कुरालाई चाहिँ तपाईँहरूले ट्राई गर्नु होला। ल, यहाँ राखेपछि आरको भ्यालु र टीको भ्यालु राख्दा यति आउँछ। यो अप्सन हाम्रो कतिमा छ भन्दा डीमा छ। So D is the correct answer. यसरी चाहिँ हामीले यसलाई गर्न सक्यौँ। ल, सिमिलरली हामी चाहिँ अब नेक्स्ट क्वेसनमा जाउँ है। An air column in a pipe which is close at one end, एउटा एन्डमा क्लोज छ, is in resonance with a vibrating tuning fork of frequency। Frequency हामी ध्यान दिउँ, फ्रिक्वेन्सी कति दियो? 264 हर्ज दिएको छ भाइब्रेटिङ फ्रिक्वेन्सी। र the length of air column of next harmonic will be velocity of sound हामीलाई कति दिएको छ? 330 meter per second। Velocity of sound कति दियो? 330 meter per second। अब कहिलेकाहीँ भेलोसिटी अफ साउन्ड दिएन भने हामीले 330 meter per second राख्न पनि सक्छौँ। अझ एक्चुअल भ्यालु चाहिँ 331 point something भनौँ न, 332 meter per second चाहिँ हुन्छ है त। भनेपछि यहाँनिर फ्रिक्वेन्सी र भेलोसिटी दियो भन्दा बित्तिकै हामीले हार्मोनिकको कुरा आयो, ओभरटोनको कुराहरू आयो भने हामीलाई वेभलेन्थ चाहिन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। भनेपछि यहाँबाट हामीलाई भी is equal to के थाहा छ? एफ ल्याम्डा थाहा छ। भनेपछि ल्याम्डा इक्वल्स टु के हुन्छ? भी बाई एफ हुन्छ। भी भनेको 330 छ, एफ भनेको 264 छ भने यसले यसलाई डिभाइड गर्यो भने 1.25 meter आउँछ। 1.25 meter lambda आयो। अब हामीसँग के थाहा छ भन्दा यदि हार्मोनिक छ भने, जस्तै फर्स्ट हार्मोनिक भयो, फर इक्जाम्पल फर्स्ट हार्मोनिक भयो भने चाहिँ लेन्थको फर्मुलामा जहिले पनि के हुन्छ? यन ल्याम्डा बाई 4 हुन्छ। फर्स्ट हार्मोनिकको लागि यन ल्याम्डा बाई 4, यो बुझ्नु होला। अब नेक्स्ट हार्मोनिक भनेको के हो? के कुरामा ध्यान दिनु भने यदि नेक्स्ट हार्मोनिक भन्यो भने कहिले पनि फर्स्ट हार्मोनिक होइन। नेक्स्ट हार्मोनिक भनेको के हो भने दुईवटा कुरा बुझ्ने, फर्स्ट ओभरटर्न चाहिँ हो। नेक्स्ट हार्मोनिक भन्यो भने के रहेछ? फर्स्ट ओभरटर्न रहेछ। फर्स्ट ओभरटर्नलाई हामीले के भन्छौँ? थर्ड हार्मोनिक भन्छौँ। के भन्छौँ? थर्ड हार्मोनिक भन्छौँ। फेरि थर्ड हार्मोनिकको लेन्थको फर्मुला चाहिँ के हो भन्दा यन प्लस टू के हो? ल्याम्डा बाई 4 हो। अब यन भने त 1 भयो, सुरुकोलाई 1, यदि एनको ठाउँमा 1 राख्यो भने फर्स्ट ओभरटर्न थर्ड हार्मोनिकको फर्मुला के हुन्छ? 3 ल्याम्डा बाई 4 हुन्छ। चाहिँ L is equal to 3 into ल्याम्डाको value कति आएको छ? 1.25 अपन कति भयो? 4 भयो। 3 into 1.25 upon 4 भनेको कति आउँछ भन्दा 3 into 1.25 upon 4 भनेको 0.9375 केमा आउँछ? मिटरमा आउँछ। तर हाम्रो आन्सर त सेन्टिमिटरमा छ। So 93.75 centimeter is the correct answer। भनेपछि त्यो कतिमा छ भन्दा बीमा छ। So B is the correct answer। अब यसरी चाहिँ हामीले गर्न सकिने भयो। ल, यो तिनवटै क्वेसनहरू चाहिँ एकदमै एनबीलाई पनि र साथसाथै पनि इन्जिनियरिङ इन्ट्रान्समा पनि अलिकति इम्पोर्टेन्स पनि छन् र भरपर्दो पनि भएको हुनाले यसलाई चाहिँ अलि राम्रोसँग चाहिँ हेरेर बुझ्नु होला। Thank you है त।